नमस्ते। फेसबुक लाइभमा जोडिनुहुने, फेसबुकमा मेरो यो भिडियो हेर्नुहुने तपाईँ सम्पूर्ण फेसबुक मित्रहरूमा सन्ध्याकालीन अभिवादन। आज म एउटा विषयमा कुरा गर्छु जुन विषयले नेपालमा अत्याधिक सोच्नुपर्ने, नेपालीहरूले, युवा पुस्ताले अझ 19, 20, 22 भनौँ न, यो 18देखि 25 वर्षसम्मका युवा पुस्ताले विशेष सोच्नुपर्ने, युवा पुस्ताले विशेष रूपमा चाहिँ तपाईँको चाहिँ अध्ययन गर्नुपर्ने कुराहरू यो विषय छ। त्यस कारणले यो विषयमा पनि म तपाईँसित कुरा गर्नेछु। अनि अर्को कुरा, हाम्रो नेपालमा माओवादी जन्म कसरी भयो त्यो विषयमा पनि कुरा गर्छु। अनि त्यो माओवादी जन्म भएर भारतलाई के फाइदा पुग्यो त्यो विषयमा पनि कुरा गर्छु। अनि त्यसपछि गएर भारतले माओवादी कुन कुन एसियाको कुन कुन देशमा जन्मायो त्यो विषयमा पनि कुरा गर्छु। पहिला चाहिँ हाम्रो नेपालको इतिहासमा 1947मा नेपाल र भारत बेलायत त्रिपक्षीय सम्झौता भयो। त्यो सम्झौतामा गोर्खा भर्ती सैनिक, गोर्खा रेजिमेन्ट भनेर नाम राखियो। जुन रेजिमेन्टमा चाहिँ एउटा गोर्खा सैनिक रेजिमेन्ट चाहिँ इन्डियामा राख्ने, बाँकी दुईटा रेजिमेन्ट चाहिँ बेलायत लैजाने भनेर गोर्खा सैनिक भर्ती केन्द्रको स्थापना गरियो 1947मा। त्यही मितिमा चाहिँ सम्झौता पनि गरियो कि नेपालीहरूलाई हायर गर्ने, नेपालीहरूलाई लिने। अनि 1947मा त्यो सन्धि सम्झौता भएपछि गोर्खा भर्ती रेजिमेन्टको एउटा रेजिमेन्ट चाहिँ इन्डियामा छ, अहिले पनि छ। इन्डियन आर्मी भन्ने, इन्डियन भर्ती भन्ने भनेर नाम चलेको छ अहिले पनि। अनि दुईवटा रेजिमेन्ट छ, दुईवटा रेजिमेन्ट चाहिँ बेलायतले लैजान्छ खुदै, तर भर्ती केन्द्रमा हुने भर्ती हुने प्रक्रिया चाहिँ सबै कुरा कहाँबाट सञ्चालित हुन्छ भन्दाखेरि बेलायतबाट सञ्चालित हुन्छ यो कुराहरू चाहिँ। अनि यो अहिले 18देखि माथिका 22 वर्षसम्मका चाहिँ तपाईँको चाहिँ यो युवा पुस्ताहरू इन्डियाले बेलायतले लैजानुपर्ने कारण किन, हामी नेपालीहरू मरिमतेर त्यसमा भर्ती हुन पर्ने कारण के भनेर चाहिँ हामीले सोच्नुपर्नेछ। एकदम आवश्यक छ। यो 1947को यो सन्धि, त्रिपक्षीय सन्धि, यो एकदम खतरनाक छ, अहिले पनि छ। तपाईँ अहिले पनि देखिरहनु भएको छ नेपाली जवानहरूको इन्डियाको कारगिलमा, जम्मू कश्मीरमा तैनात भएर बसेका, त्यो हिमपातमा खाना पिन नपाइकन चाहिँ अनि पाकिस्तानीको शिकार बनिरहेका छन्। अस्तिताका पनि एकजना गोर्खाका अर्जुन थापा भाइ भन्ने पनि इन्डियाको त्यो लडाइँमा लडेर पाकिस्तानीहरूले हत्या गरे। जवान, इन्डियन जवानमा काम, इन्डियन आर्मीमा काम गर्थे उनी। अब नेपाली युवा लिएर गएर इन्डियाको सीमा सुरक्षा गरेछ भारतले, अनि नेपाललाई नै के गरिरहेछ, हेप्ने चेप्ने काम गरिरहेछ। तर हामीले यो कुरा किन बुझ्न नसकेको, राजनीति दलले यो कुरा किन बुझ्न नसकेको? तराईमा त्यत्रो सीमा अतिक्रमण गरिरहेको छ, उता लिम्पियाधुरा कालापानी त्यत्रो सीमा अतिक्रमण गरेको छ। सम्बन्धित निकाय नेपाल सरकारले कहिले आवाज उठाउँदैन? कि त नेपाल सरकारले भन्नु पर्यो यति पैसामा हामीले बेचेका हौँ भन्नु पर्यो, त्यो प्रश्न रूपमा जनतालाई दिनु पर्यो। कि त होइन भने खुलेआम रूपमा दुई देशको कूटनीतिक सम्बन्धबाट चाहिँ त्यो समस्यालाई कसरी समाधान गर्ने भनेर त्यतातिर सोच बनाउनु पर्यो, प्रोसेस चाल्नु पर्यो, प्रक्रिया छिटोभन्दा छिटो त्यो समस्या समाधान गर्नु पर्यो, टुङ्गो लगाउनु पर्यो। यदि सकिँदैन भने अन्तर्राष्ट्रिय अदालतमा गएर किन कुरा गर्न सकिँदैन? प्रचण्ड जस्ता लेन्दुप दोर्जेहरूले त भनिसके कि अन्तर्राष्ट्रिय अदालतमा जानु हुँदैन भनेर, किनभने ऊ त भारतीय नुन पानी खाएर हुर्किएको मान्छे हो प्रचण्ड। जति बेला सशस्त्र द्वन्द्व गर्यो, 10 वर्षसम्म सशस्त्र द्वन्द्व गर्यो, 52देखि 62 सालसम्म उसले सशस्त्र द्वन्द्व गर्नुको पछाडिको कारण भनेको भारत हो। भारतले जन्माएको हो माओवादी नेपालमा, जबकि भारतको आफ्नो एक किसिमको स्वार्थ थियो, त्यो स्वार्थ परिपूर्ति गर्नलाई प्रत्यक्ष रूपमा सरकारसँग सम्बन्धित थिएन। त्यतिखेर त राजा थियो नि त केन्द्रमा, राजालाई त कुनै पनि हालतमा उसले आफ्नो प्रलोभनमा पार्न सक्ने अवस्था थिएन राजपरिवारलाई। अनि यी प्रचण्ड बाबुराम जस्ता कुपात्रहरूलाई चाहिँ भारतले हातमा लिएर अनैतिक तरिकाले हतियारहरू प्रदान गरेर अनि त्यसपछि गएर नेपालमा जब माओवादी जन्माइयो, नेपालमा जब सशस्त्र द्वन्द्व गरियो, त्यो सशस्त्र द्वन्द्वमा दसौँ हजार, बीसौँ हजार, सत्रौँ हजार मान्छे मारिए, काटिए। त्यो त असङ्ख्य छन्, कतिपय त बेपत्ता पनि छन्, त्यो मारिएका हुन्, काटेका हुन्, होइन, त्यो पत्ता नलागेको हो।
जहाँसम्म अहिलेको रिपोर्टमा चाहिँ 17,000 मान्छेको बलिदानी भनेको छ। प्रचण्डले अस्ति भर्खरै म 5,000को चाहिँ जिम्मा लिन्छु भनेर नाक फुलाइसकेको छ। 5,000 मारेको हो भने ऊ अपराधी हो कि होइन, उसलाई कारबाही हुनुपर्छ कि हुनु पर्दैन भन्ने कुरा पनि नेपाली जनताले सोच्नुपर्छ। यो इतिहास हो। भोलि समयले एउटा कुनै कालखण्डमा मलाई लाग्छ यी देउबा जो सत्तासीन थिए त्यति बेला, जो माओवादी हुँ भनेर हिँडेका थिए प्रचण्ड बाबुराम, यिनलाई इतिहासमा कुनै कालखण्डमा गरेको गल्ती भोलि भविष्यमा यिनले पश्चाताप पाएर जेल सजाय अपराधको भागीदार हुनुपर्नेछ भन्ने मलाई अझै पनि याद छ। यो मेरो पनि अझै पनि सोच छ। यिनीहरूको दिन आउँछ, दिन आउँछ, पर्ख बस भन्ने एउटा चलन छ, त्यो आउँछ होला एक दिन, मलाई त्यो अझैसम्म लागिरहेको छ, आशा लागिरहेको छ। अनि नेपालमा माओवादी जन्माएपछि भारतलाई के फाइदा भयो भन्दाखेरि नेपालको अब माओवादी जन्मेपछि नै नेपालको दरबार हत्याकाण्ड भयो। त्यो फेरि दरबार हत्याकाण्ड गर्दाखेरि नेपालको कुनै पनि सर्वसाधारण व्यक्तिलाई थाहा छैन। त्यत्रो राष्ट्रको, यत्रो यो सार्वभौम सत्ता सम्पन्न राष्ट्रको दरबार हत्याकाण्ड जस्तो विश्वमै होइन, यो त ख्यातिप्राप्त गोर्खा सैनिक भएको देशमा दरबार हत्याकाण्ड भयो, यो कसैलाई पनि थाहा छैन। अझै पनि सर्वसाधारण आम मानिसमा अझै पनि के चलन छ भने यी सबै राजनीतिक दल मिलेर हत्या गरेका हुन्, राजा सत्तासीन भए यिनले सबै पावर आफ्नो ठाउँमा राखे भनेर चाहिँ दरबार हत्याकाण्ड गराइएको हो। यदि गराइएको होइन भने यो कुरा उहिले जनता सामु प्रष्ट रूपमा भएर आउँथ्यो कि कसले हत्या गरायो भने राजनीतिक दल त्यो कुरा प्रष्ट रूपमा सामु फ्याँक्न चाहन सक्थे यदि उनीहरू संलग्नता थिएन भने। यहाँ एक भाले, दुई भाले, तीन भाले, सबै भाले मिलेर चाहिँ के अरे यहाँ चाहिँ तपाईँको दरबार हत्याकाण्ड गरियो। अनि अर्को कुरो भनेको त्यो दरबार हत्याकाण्ड गरियो। दरबार हत्याकाण्ड गरिएपछि तपाईँको नेपाल अत्यन्तै कमजोर भयो, राजनीतिक रूपमा अत्यन्तै कमजोर भयो। कमजोर भएपछि त्यसपछि भारतले नै माओवादीलाई, सरकारलाई, ज्ञानेन्द्र शाह त्यतिखेर राजा बनेर दरबार पुगेका ज्ञानेन्द्र शाह यी सबैलाई तालमेल मिलाएर ल अब शान्ति सम्झौता गर्नुपर्छ तिमीहरू भनेर फेरि भारतमै गएर ती लिन्दुप दोर्जेहरू, बाबुरामहरू, प्रचण्डहरू, नेपाल सरकारका देउबा पक्षका अनि ओली पक्षका मान्छेहरू गएर, माधव नेपालहरू गएर के गरे, इन्डियामा गएर सम्झौता गरे, शान्ति सम्झौता गरे, 12 बुँदे शान्ति सम्झौता। नेपाली भूमिमा किन गर्न सकेनौ? लिन्दुपे हो। तिमी नेपालीको नुन खाएर नेपाली भूमिमा दुनियाँ 17,000 मान्छे मारेर मराउने काम गरेर चोर्ने लुट्ने काट्ने गरेर नेपाली भूमिमा सम्झौता किन गर्न सकेनौ? अर्काको शरणमा किन गयो? हो, यही कारणले प्रश्न हुन्छ कि इन्डियाबाट माओवादी स्वचालित थियो। अझै पनि राजनीतिक दलका अधिकांश नेता तथा कार्यकर्ता इन्डियाबाटै स्वचालित छन्। अझै पनि इन्डियाको विरुद्धमा, जस्तो सीमाको विरुद्धमा कहिल्यै यिनीहरूले बोल्न सक्दैनन्। अनि नेपालमा त्यसरी हेप्ने चेप्ने काम गरिरहेको भारतलाई अझै पनि गोर्खा रेजिमेन्टको नाममा नेपाली बहादुर भनेर भर्ती केन्द्र भनेर भर्ती गरेर दुनियाँ गरेर त्यो 20-22 किलोको भारी बोकाएर उकालोमा कुदाएर होइन त्यो भर्ती गर्ने चलन छ। नेपाली, हामी नेपाली सजग हौँ, बुझौँ, हामी अर्काको राष्ट्रको लागि किन किन लड्न जाने? स्वस्थ हुनुहुन्छ, तपाईँको परिवारमा होला पैसाको आयस्रोत कमी होला। यो सम्पूर्ण नेपालीलाई मैले जो भर्ती केन्द्रमा भर्ती हुने आशा बोक्नु भएको छ तपाईँहरूलाई यो डेडिकेट तपाईँहरू सक्षम हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ। हिजो बाउबाजेले पाखो खोर्सेर खनेर घैया धान, साली धान, मकै, कोदो, फापर, जौ उमारेर तपाईँलाई हुर्काएर विदेशी सीमा सुरक्षा गर्नको निम्ति होइन, तपाईँको परिवारको रक्षा पहिला तपाईँको परिवारको रक्षाको निम्ति हो, त्यसपछि तपाईँको कर्तव्य समाज हो, त्यसपछि तपाईँको देश हो। त्यस कारणले परदेश यो धेरै परको कुरा हो। त्यस कारणले कुनै पनि नेपाली दाजुभाइ यदि विदेशी दलालहरूको पहुँचमा परेर गोर्खा भर्ती केन्द्रमा चाहिँ भर्ती हुन जाने सोच बनाउनुहुन्छ भने त्यो सोच क्यान्सल गर्नुहोस्। अझै पनि म त भन्छु यो 1947 को त्रिपक्षीय सम्झौता, नेपाल, भारत र बेलायतको सम्झौता, जहाँबाट चाहिँ नेपाली रिक्रुटमेन्ट गर्ने कुराहरू छन्, नेपाल जवानहरू रिक्रुटमेन्ट गर्ने गोर्खा रेजिमेन्टको नाममा भारतमा लैजाने, बेलायतमा लैजाने कुराहरू छ, यो चाहिँ एकदम गलत छ। यो गलत प्रथा हो, यो खारेज हुनुपर्छ। हामी सबैले यो बुझ्नुपर्छ। हाम्रो देशको जवानहरू, हाम्रो देशको भाइहरू, हाम्रो देशको दाइहरूलाई लिएर गएर इन्डियाको कारगिलमा, इन्डियाको जम्मू कश्मीरमा तैनात गर्ने अनि त्यो बास्टर्ड स्टुपिड नरेन्द्र मोदी अनि दिल्लीमा आराम से निदाउने त्यो कुनै यो भिडियो मोदी का भक्तहरूलाई पनि, अरे मोदी साहब हम हिंदी भी जानते हैं, नेपाली भी जानते हैं, अगर इंग्लिश भी पूछता है इंग्लिश भी जानते हैं। जम्मू और कश्मीर में नेपाली जवान को तैनात करके इंडिया में चैन से नींद लेता है ना तुम लोग। अगर इंडिया में गोरखा सैनिक, गोरखा रेजिमेंट नहीं होता था तब 2 मिनट में भारत पाकिस्तान टुकड़ा टुकड़ा कर देगा। तुम लोग को मालूम है, तुम लोग आराम से दिल्ली में सो रहा है क्योंकि जम्मू कश्मीर और कारगिल में नेपाली नौजवान तैनात है। तुम लोग ये सोचना चाहिए। अभी तक तुम लोग नेपाल का इतने इतना छोटा छोटा टुकड़े भी तुम लोग को सीमाना में वो आकर तुम लोग का, हम लोग का नेपाली भूमि में राल चुहा रहे। तुम लोग का शर्म नहीं आती? मगज का नाम में राल चुहाने का तुम लोग को शर्म नहीं आते? तुम लोग का दिमाग किधर है? जिस देश का आदमी लोग ने तुम्हारा जैसा देश का सीमा का रक्षा कर रहे, उस देश का आदमी का उस देश के सीमाना में जाके तुम दूसरा मुसीबत पैदा करता हो, क्या बात है? हामी नेपालीहरूलाई लिएर गएर उसको देशको सुरक्षा गरेर ऊ चाहिँ दिल्लीमा मजाले सुत्छ, अनि फेरि हामीलाई नै हाम्रै भूभाग, हाम्रै देशको, हाम्रै नेपालको भूभाग लिम्पियाधुरा, कालापानी, सुस्ता अनि यो तराईतिर विभिन्न क्षेत्रमा गएर हाम्रै सिमाना यो हाम्रो हो भनेको छ, हाम्रो नेपाली दाजुभाइलाई चाहिँ गएर तनाव दिएको छ, हाम्रो जमिन हो भनेको छ। अस्तिताका समाचारमा आइरहेको थियो, जग्गा चाहिँ नेपालीको रे अनि खेतीपाती चाहिँ इन्डियनले गर्छ अरे आफ्नो भनेर। लाल पूर्जा साल पूर्जा सबै छ नेपालीको छ हाम्रो तराईमा, तर खेतीपाती चाहिँ इन्डियाले गर्छ, आफ्नै जग्गामा जान पाउँदैन भनेर अस्तिताका चाहिँ एउटा कुरा आइरहेको थियो। त्यसै कारणले पनि यो 1947 को यो त्रिपक्षीय सम्झौता यो खारेज हुनुपर्छ। गोर्खा भर्ती सैनिकमा कुनै पनि नेपाली युवा जानै हुन्न। सरकारले यो टोटल्ली बन्दै गर्नुपर्छ, ब्यान्डै गर्नुपर्छ। हामी जवान छौँ, मेरो कुरा गर्नुहोस्, हिजो कुनै समयमा म नेपाली सेनामा भर्ती हुन्छु भनेर लागि परेको मान्छे हो। अहिले आएर मैले एकदम ठिक गरेछु जस्तो लागेको छ। त्यो ठिक गरेको कारण किनभने नेपाली सेनाको अहिले पनि तलब कति छ चाहन्छु 20,000 हाराहारीमा छ, सबै कुरा गरेर 20,000 हाराहारीमा छ। 20,000ले काठमाडौँको महँगीमा अथवा यो नेपालको महँगीमा उसको परिवारलाई एउटा जिउ ढाक्ने एक सरो राम्रो कपडा किन्न र उसको बालबच्चालाई उचित शिक्षा दिन पनि नसक्ने अवस्था छ। मसँगै भर्ती हुन गएका, मसँगै भर्ती भएका साथीहरू अहिले पनि नेपाल आर्मीमा रोइरहेका छन्, ठिक गरिछ सर, बुद्धि पुर्याइछ सर, बेलैमा साइड लागिस्, कमसेकम तेरो परिवारमा तैँले चाहेको जस्तो त भएको छ, हेर मेरो त ननिल्नु नउकल्नु भएको छ नेपाल आर्मी भनेर मात्रै के गर्नु यार, 22-25 हजार, 22-21 हजार होइन 20-21 हजार तलब हुन्छ यार, त्यतिले अब के गर्नु, परिवारलाई श्रीमती कसरी पाल्ने, बालबच्चा कसरी पढाउने, अनि महँगी यस्तो छ यस्तो, अझै पनि रुन्छ साथीहरू। तर म चाहिँ मेरो हिसाबले म गर्व गर्छु, मैले 22 वर्षको उमेर हुँदादेखिबाट म विदेश हिँड्न थालेको हो, लगभग लगभग 10, 12, 13 वर्ष भयो। अहिले चान्चुन मैले कसैसित फुर्ती गरेको होइन, चान्चुन 1 करोडको सम्पत्ति छ मसित, यता त्यता गरेर 1 करोडको सम्पत्ति छ, बाउको सम्पत्ति, मेरो बाउको सम्पत्ति पनि आइहाल्यो, मैले आफूले कमाएको सम्पत्ति पनि भयो, यताउति गरेर म आफैले गरेर चाहिँ चान्चुन 80 लाख चान्चुनको प्रपर्टी छ। अब त्यति भएपछि त म बाँचुन्जेल त मलाई त पुग्यो नि त। भनेपछि अहिले म नेपाल आर्मीमा अथवा गोर्खा भर्ती सैन्यमा गएको भए के हुन्थ्यो, त्यही हालत हुन्थ्यो। पेन्सन पेन्सन पेन्सनले के गर्ने, जति पनि राज्यको सम्पत्ति छ त्यो सम्पत्ति जति जम्मै तपाईँको राजनीतिक दल र भ्रष्ट नेता कार्यकर्ताले दोहन गरेर भ्रष्टाचार गरेर विभिन्न विकास परियोजनाको नाममा सिद्ध्याएका छन्। राष्ट्र सेवा गर्ने राष्ट्रिय के अरे नेपाल आर्मी नेपाल पुलिसलाई चाहिँ तलब भत्ता बढाउनु पर्दैन, 15-20 हजारले के हुन्छ, हुन्छ केही? अनि उसले घुस नआए के खान्छ त? 20 हजारले के खान्छ? एउटा रेस्टुरेन्टमा गएर यता खाना खायो भने 1000-1200 त्यति जान्छ। सामान्य काठमाडौँको महँगी तरकारी त्यही हो, कोठा भाडा त्यही हो, होइन? कसै सबैको घर छ भन्ने छैन, होइन? त्यस कारणले गर्दा राष्ट्र सेवा कर्मचारीको चाहिँ तलब भत्ता वृद्धि गर्नु चाहिँ छैन, अनि पाएको जति सम्पत्ति चाहिँ जम्मै राजनीति दलले भागबन्डा गराएर 3-4वटा धारामा चाहिँ उनीहरूले लिएर गइसकेका छ।
अनि बाँकी रहेको सम्पत्ति राष्ट्र सेवा कर्मचारीलाई चाहिँ दिया भनेको छ, उनीहरूलाई त्यो सम्पत्तिले के गर्ने? 10,000, 12,000, 15,000ले के गर्ने? अहिले जमाना के गर्ने 12,000ले? म त अझै पनि गर्व गर्छु, मैले बेलैमा मेरो देश छोडेछु, विदेश पलायन भएछु होला, अझै पनि 2-4 वर्ष बस्छु, मलाई त्यसमा कुनै पछुतो छैन। मेरो फ्यामिलीसित म राम्रोसित टाइम स्पेन्ड गर्न पाएको छैन, त्यसमा मलाई केही पछुतो छैन। यदि म नेपालमै गइरहेको भने अझै पनि मेरो बच्चालाई मैले कसरी कापी कलम किनिदिने, पैसाको जो कहाँबाट गर्ने, दाल चामल कहाँबाट खुवाउने, तरकारी कहाँबाट खुवाउने भनेर अनेक सोच्नुपर्ने थियो, अथवा म गुन्डा हुनुपर्ने थियो, अथवा म राजनीतिक दलको झोले कार्यकर्ता बन्नुपर्ने थियो, अथवा म एउटा चोर फटा घुसिया नेपाल आर्मीको राष्ट्रभक्त कर्मचारीको एउटा लिस्टमा पर्थेँ होला। अनि त्यस्तो अवस्थाले गुज्रिनुभन्दा चाहिँ म अहिले जुन ठाउँमा छु म एकदम गर्व गर्छु। त्यो भ्रष्ट घुसियाहरूको चङ्गुलमा त म फसिनँ भन्ने मलाई लाग्छ। दिनभरि त्यो धुलोमा चोकमा बसेर सिट्ठी फुक्ने प्रहरीले घुस नआए के हान्छ त? उसको तलब कति छ? 15-18 हजार, 20-22 हजार। अनि 20-22 हजारले के हाने? दिनभरि त्यो धुलोमा त्यो सिट्ठी फुक्या फुक्या गरे चाहन्छु उसको 150देखिबाट 300 रुपियाँ त उसको त्यो सडकमै खर्च हुन्छ होला। एकदम चुस्तो गऱ्यो भने पानी किनेर खानु परिहाल्यो। तिनीहरूको पानी सानी त्यहाँ पुलिसलाई भनेर यो हाम्रो ट्राफिक पुलिसले भनेर त्यहाँ कसैले दिने चलन छैन होला। भएको जब नेपाल आर्मीमा भएको भ्रष्टाचारको गन्ध, नेपाल पुलिसमा भएको भ्रष्टाचारको गन्ध, त्यो सबै बाहिर आएकै छन्। कसरी दिने तिनीहरूलाई पानी, अनि कसरी दिने तिनीहरूलाई खाजा, अनि त्यो सबै किनमेल गरेर खान परिहाल्यो। अनि एउटा ड्राइभरले ला 150 भनेर खोल्तीबाट झिकेर दिएको चाहिँ, अनि फेरि त्यो पत्रकारहरूले त्यसैलाई चाहिँ तिललाई पहाड बनाएर न्युज फ्याँक्छ। यस्तो यस्तो अवस्था छ नेपालमा। अनि अर्को कुरा, भारत कति खतरनाक हो एसियामा, त्योभन्दा पनि भारत कति खतरनाक हो नेपालमा भन्ने कुरा अझै अझै सकिएको छैन। माओवादीलाई त्यसरी द्वन्द्वमा भित्राएर, द्वन्द्वमा चाहिँ भिडाएर अब यिनीहरूको लगभग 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 अन्त्य अन्त्य भयो भनेपछि दुवै पक्षबाट चाहिँ अनि तिमीहरू सम्झौता गर्नुपर्छ भनेर सम्झौता गराएर अनि त्यहाँका दुई चारवटा टाउकेहरूलाई ल है अब तपाईँहरू है इन्डियामा के अरे नेपालमा अब तपाईँहरू गर्ने, हम पडोसी है, हम लोग भी शान्ति चाहते हैं भनी प्रत्यक्ष रूपमा सहानुभूति प्रकट गरेर अहिले झन् ठुलो ठुलो द्वन्द्वमा फसाइदिएछ नेपाललाई। कसरी द्वन्द्वमा फसाइदिएछ भन्दाखेरि तिन चारवटा दल, जसको पार्टी आयो, जसको पार्टी सत्तामा आसीन भयो उसैलाई चाहिँ हातमा लिएछ, पैसाको भरमा बेचिएको छ होइन, किनिएको छ, अनि आफूले जे चाहे त्यही कुरा लादिएको छ होइन। अब जी ऐसा हुन चाहिए, ऐसा गर्न चाहिए भनेको छ, उताबाट त्यही अनुसारले यहाँ भइरहेछ। भारतको लगभग 75% व्यवहार चाहिँ नेपाली जनतालाई मन पर्दैन, लगभग 90% जनतालाई मन पर्दैन। 10% चाहिँ त्यो तराईतिर बस्ने जो सीमाबाट नजिक छन् उनीहरूले चाहिँ जो राजनीति दल राजपाका कार्यकर्ता छन्, त्यो राजेन्द्र महतो छन्, तिनीहरूलाई चाहिँ मन पर्ला 10%लाई चाहिँ, नत्र 90%लाई भारतको गतिविधि नेपालमा भएको मन पर्दैन। अनि यो सँगसँगै नेपाल अहिले भारत यो छिमेकी हो भन्न पनि सकिरहेको छैन, यो शत्रु हो भन्न पनि सकिरहेको छैन। शत्रु हो भनौँ भोलि फेरि त्यसै अनुसारले निचर्छ भन्ने यिनीहरूलाई डर छ। अरे तपाईँहरू एउटा कुरा सोच्नु न यार, दरबार हत्याकाण्ड, दरबार जस्तो ठाउँमा गएर त्यत्रो हत्याकाण्ड गर्न सक्ने यो भारतीय हुन्, यो दलाली हुन्, भारतीयहरूले हुन्। सो यो सबै सिक्वेन्स मिलाएको यो भारतीयले हुन्। किन भन्दा नेपालमा राजा शक्तिशाली भएको भारतलाई कुनै पनि बेला चाहिँ सह्य भएको थिएन, सह्य थिएन यो कुरा। नेपालमा राज संस्था भएको, राज संस्था जसरी पनि यो फ्याँक्नुपर्छ भने त्यही राज संस्था फ्याँक्नको लागि भारतको दिमागमा, भारतीय आइडियामा माओवादी जन्मियो, बाबुराम प्रचण्ड जस्ता लेन्डुप दोर्जेहरू भारतमा बसेर राजनीति गरे, भारतको गु खाए, नेपालमा गएर द्वन्द्व मचाए। नत्र भने यिनसित हतियार उत्पादन गर्ने कारखाना छैन, केही छैन। यिनका बाउले उत्पादन गर्दैनन्, यिनका आमाले उत्पादन गर्दैनन्, अनि हतियार चाहिँ कहाँ ल्याउने त? भारतबाट नल्याए। नेपालले त्यत्रो हतियार कसलाई दिने, कसरी कहाँबाट दिने? अनि भारतले नदिए कसले दिने? अनि सशस्त्र द्वन्द्व कहाँबाट भयो त? पटक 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 यो कुरा चाहिँ तपाईँ सबै जनतालाई थाहा छ, तर थाहा भएर पनि बोल्न सक्ने अवस्था छैन। ल हतियार चाहिँ कहाँबाट खरिद गर्ने त? तपाईँहरूलाई पनि सोध्नु त, सशस्त्र द्वन्द्व गर्दा 12 वर्षसम्म द्वन्द्व गर्दा त्यत्रा हतियार, त्यत्रा मान्छे मार्ने हतियार कहाँबाट ल्यायो त यिनीहरूले? त्यत्रो युद्ध गर्ने हतियार कहाँबाट ल्यायो त? अझै पनि यिनका कति हतियार होलान्। अझै पनि प्रचण्डले भनिरहेछन् परे आए फेरि जङ्गल जान्छु, फेरि डुग्रिन्छु भनिरहेछन्, अझै डुग्रिएर हिँडिरहेछन् होइन। अब यस्तो अवस्थामा भारत नलिनु नबोल्नु भएको छ। अब एमसिसी त्यसै नै लागू गर्न लागिरहेका छन् होइन। अब जनताले त लगभग 75% जनताले थाहा छैन, 25% ती नेताका कार्यकर्ता झोले कुरौटेहरूले, दैचुरे चाप्लुसेहरूले खानाको लालन पालनको उसको आफ्नो स्वार्थको लागि चाहिँ सपोर्ट गरिरहेछन्, त्यो आफ्नो ठाउँ छ। तर 75% जनताले चाहिँ तपाईँको यो एमसिसीको विरोध गरिरहेको अवस्थामा हामीले संविधान बनाऊ, देशको रक्षा गर भनेर चुनावमा भोट दिएर पठाएको मान्छे उसले चाहिँ हामीलाई चाहिँ तपाईँको चाहिँ के अरे हाम्रै विरुद्धमा एमसिसी संशोधन गर भने जस्तो भयो नि त अहिले त होइन। त्यो कारणले गर्दाखेरि अनि अब अर्को कुरा तपाईँहरूलाई थाहा छ, एसियामा पहिला तामिल टाइगर भन्ने थियो, श्रीलङ्कामा तामिल टाइगर भन्ने थियो। हाम्रो देशमा माओवादी भन्ने जस्तै श्रीलङ्कामा तामिल टाइगर, त्यो तामिल टाइगर उत्पादन गर्ने पनि त्यही भारत हो। तर श्रीलङ्कनहरू बाटो भए, तिनीहरू हामीभन्दा धेरै चलाक थिए र यो राष्ट्र र राष्ट्रियताको पक्षमा छैन भन्ने जतिखेर तामिल टाइगरको झन्डा बोकेर हिँडेको थिए तिनीहरूले बुझे ती कुरा र सरकारसँग वार्ता हुन्छ, कङ्गो हुन्छ, कि सोमालिया हुन्छ, सबै कुरा हुन्छ, इराक हुन्छ। साह्रै गाह्रो छ नेपालमा। हस्, तपाईँहरू सबैले जसले यो भिडियो हेरिदिनु भयो तपाईँहरू सबैलाई धन्यवाद, नमस्ते। अनि भिडियोमा कमेन्ट गरिदिनु हुन पनि अनुरोध गर्दछु। मेरा कुराहरू कस्ता लागे त्यो पनि कमेन्ट बक्समा दुई चारवटा तपाईँहरूका शब्दहरू प्रयोग गरिदिनु भए म आभारी हुने थिएँ। धन्यवाद।